स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै समस्या रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको 65औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री पौडेलले नेपालको स्वास्थ्य क्षेत्रमा धेरै समस्या रहेको बताउनु भएको हो। उहाँले समस्याको पहिचान नगरी समाधान नहुने भन्दै त्यसैमा लागेको उल्लेख गर्नुभयो। अस्पतालहरूमध्येमा प्रसुति तथा स्त्री रोग अस्पतालको सेवा प्रशंसा योग्य रहेको भन्दै मन्त्री पौडेलले अहिलेको समाधान साधन स्रोत भित्रै रहेर अस्पतालले गरेका कामहरू राम्रो रहेको भन्नुभयो। अहिले उपलब्ध स्रोत साधन र जनशक्तिबाटै प्रभावकारी काम गर्न आवश्यक रहेको मन्त्री पौडेलको भनाइ छ।
साधन स्रोतभित्र यो खालको उपलब्धि जुन भएको छ यसैमा सन्तुष्टि लिने स्थिति हाम्रो छैन। साधन स्रोत बढाउने स्थिति छैन, जनशक्ति बढाउने स्थिति छैन। उपलब्ध साधन स्रोत र जनशक्तिभित्रबाट हामीले प्रभावकारिता बढाउनु जरुरी छ। त्यसैले मेरो अनुरोध, मैले तपाईँको कामप्रति गुनासो गरेको होइन, मैले तपाईँको बढी सक्रियता खोजेको हो। अस्पतालमा अझ बढी समय दिनुहोस् भनेर अनुरोध गर्न खोजेको हो।
स्वास्थ्यमन्त्री पौडेलले 300 शैय्या क्षमताको सबै अस्पतालमा निजी क्षेत्रको सहभागितामा जनशक्ति उत्पादनको प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिनुभयो।